पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको रोहिणी गाउपालिका वार्ड नम्बर 7 ले राष्ट्रिय परिचयपत्र वितरण सुरु गरेको छ। यस वडाले पोखरभिण्डा गाउँबाट राष्ट्रिय परिचयपत्र वितरण सुरु गरेको हो। परिचयपत्र वितरण कार्यक्रम एक हप्तासम्म रहने वडाले जनाएको छ। स्थानीय बासिन्दाहरू पालैपालो राष्ट्रिय परिचयपत्र भित्र गएर लिइरहेका छन्। शान्तिपूर्ण रूपमा राष्ट्रिय परिचयपत्र वितरण सुरु भएको छ। बुधबार अर्थात् मङ्सिर 17 गतेबाट सुरु भएको राष्ट्रिय परिचयपत्र वितरण पालैपालो सबै गाउँलाई बोलाएर वितरण गर्ने वडाले जनाएको छ। वडा कार्यालय पोखरभिण्डामै रहेकाले सुरुवात पोखरभिण्डाबाट भएको वडाको भनाइरहेको छ। सुरक्षाकर्मीको पनि उपस्थिति रहेको छ। सर्लाही जिल्लाको बरहथुवा नगरपालिका निवासी यादव थरका राष्ट्रिय परिचयपत्र वितरण गर्न आएका कर्मचारीले बिना सुरक्षाकर्मीको आफूले राष्ट्रिय परिचयपत्र वितरण गर्न नसक्ने भनेपछि वडाले प्रहरी बोलाएर राष्ट्रिय परिचयपत्र वितरण प्रक्रिया सुरु गरेको हो। मधेसका विभिन्न ठाउँमा राष्ट्रिय परिचयपत्र वितरणको क्रममा हुलहुज्जत हुँदा सुरक्षाकर्मीको उपस्थितिले शान्ति सुरक्षा मजबुत भएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण इन्डियासँगै म भोला बनीले आज्ञा दिनुहोस्। नमस्ते।